ए छोरी।
छोरी।
आमा, बुबा, आज त हजुरहरूलाई मनपर्ने मकैको ढिँडो, गुन्द्रुक, त्यो पनि भटमास हालेर, साग अनि मोहीको पनि व्यवस्था गरेको छु।
आहा, आज भने चाहिँ जिब्रोको स्वाद फेरिने भयो। जिब्रो पनि दङ्ग पर्छ होला, धनी मान्छेको मुखभित्र छु कि भनेर।
अब धनीले पनि ढिँडो खान्छन् त बुढा? धनीले त मार्सी चामलको भात, खसीको मासु, दाल, अचार, के के हो के के हो, मिठो मिठो 84 व्यञ्जन खान्छन् नि।
ल आमा बुबा, अब डिस्कस गर्नुभन्दा ढिँडोले पेट भर्नु राम्रो हुन्छ जस्तो मलाई लागिरहेछ।
आहा, कस्तो मिठो यो गुन्द्रुक र ढिँडो, त्यही माथि साग पनि छ। अब जुनीलाई मेरो भागको आधी दिउँ भने जुठो हालिहाले। अब जुठो खायो भने यिनको मुखमा जुठो उत्रेर घावै घाउ हुन्छ क्यारे।
भो भो, मलाई पुग्छ यति भएदेखि।
आमा, बुबा, मोही पनि छ, हालिदिउँ?
हालिदेऊ न त छोरी। छोरी, मोही र ढिँडो त कति मिठो भयो। कराईमा ढिँडो छ त? कराईमा ढिँडो भएदेखि अलिकति ल्याऊ, तिम्रो भागको चाहिँ नल्याऊ ल।
ला, अब के गर्ने? छैन भनौँ भने आमाले के सोच्ने हो, छ भनौँ भने कराई रित्तै छ। अब मेसो मिलाएर यसो गरौँ। यी आमा, कराईमा ढिँडो अलिकति छ, आफै झिकेर हाल्नु, मोही पनि छ।
ल अब छोरी, मलाई त यति भएपछि भरे नखाए पनि पुग्छ मलाई त।
अब भरे, भोलि, भोलिको भोलि, अनि फेरि पर्सि, पर्सिको पर्सि, जहिले छोरीले व्यवस्था गर्छ त्यही बेलामा खाने त नि। कस्तो मिठो लागिरहेछ आफूलाई।
बुबा, आमा, मिठो थियो खाना?
मलाई त कति मिठो भयो छोरी, टन्न खाएँ।
तँ धोक्रेले त मिठो पाएपछि हौसुरिहाल्छस् नि।
छोरी, मेरो खुट्टामा चप्पलै छैन। त्यहाँ अस्ति झाडीतिर जाँदाखेरि कहाँ छुट्यो जस्तो छ, नभनौँ कि भनेको। अब छोरीलाई नभने फेरि कसलाई भन्नु?
मेरो चप्पल ला न त जुनी, म खालि खुट्टै हिँडौँला क्या, नभए पालैसँग लाउँला नि, कहिले तँ ला कहिले म लाउँला, पालैसँग लाए हुँदैन।
हे शिव, मेरो मात्रै होइन सबैजनाको आमाहरूको खुट्टामा एक जोर जुत्ता या चप्पल कहिले नटुटोस्। बुबा, आमा, कसले हो फोन गरेछ, म कुरा गरेर आउँछु है।
हुन्छ छोरी।
यहीँ बसेर कुरा गरे भने हुन्थ्यो छोरीले।
हेलो,
म माथि हरियो घरको फुपू बोलेको। ए छोरी, त्यहाँ तर गिटी बालुवा थियो घर ल्याउनु पर्ने, के गर्छौ? केही काम छ भने भन्नु है फुपू भन्थ्यौ नि, त्यही भएर भनेको। के गर्छौ, ल्याइदिन्छौ त? एक बोरा ल्याएको 20 रुपियाँ दिन्छु, 20 रुपियाँ।
हुन्छ फुपू, म ल्याइदिन्छु, अहिले नै ल्याउनु हो?
अलि छिटो छिटो गरेर लिएर आउनु है। बालुवा मात्रै हेरेर माटो ढुङ्गा मिसिएला थुन्सेमा हालेर ल्याउनु।
हुन्छ फुपू, म राम्ररी हेरेर ल्याइदिन्छु, हजुर चिन्तै नगर्नु ल।
पुरानो घरको आँगनमा ल्याएर राख्नु है छोरी, त्यो घर मर्मत गर्नु छ। राम्ररी मलाई खुसी गराइस् भने, काम गरिस् भने फेरि अरू अरू काममा नि लगाइदिन्छु नि म।
भइहाल्छ नि फुपू, मेरो ज्यानले, दिमागले, क्षमताले भ्याएसम्म राम्रो काम गर्ने प्रयास गर्छु।
ल छिटो छिटो लिएर आइज, नाम्लो र थुन्से नि तेरो घर छ त होइन?
हुन्छ फुपू, छ घरमै छ, म ल्याइहाल्छु नि।
मैले फोन राखेँ है ल।
हस्, धन्यवाद, नमस्कार, म आइहालेँ है। बुबा, आमा, मैले बालुवा, गिटी, इँटा बोक्ने काम पाएको छु, फुपूले ल्याइदिनु भन्नुभएको छ। अब त्यही बालुवा, गिटी, इँटा बोकेर भरे आमाको लागि एक जोड चप्पल ल्याइदिनु पर्ला है। म थुन्चो बोकेर जान्छु है। म गएँ है।
हेर जुनी, हरेक समस्याको समाधान गरेर छोरीले हामीलाई पालेकी छे। ऊ जुनीमा त ऋणै खाकी रहेछ।
के गर्नु त बुढा, मर्न पनि सकिएन, काम गरौँ भने पनि आँखाले साथ दिएन।
नरो न बुढी, जुनी तँ रुँदाखेरि त मलाई एकदम नमिठो लाग्छ क्या।
के गर्नु त बुढा, मर्न पनि सकिएन, काम गरौँ भने पनि आँखाले साथ दिएन।
नरो न नरो, नरो न क्या।
अब यो गिट्टी बालुवा फुपूकोमा लगिदिन्छु अनि फुपूले पैसा दिनुहुन्छ। अनि त्यो पैसाले म एउटा राम्रो खालको चप्पल किन्छु। त्यो चप्पल म मेरी आमालाई लगेर लगाइदिन्छु। आमा त खुसी हुनुहुन्छ। यो संसारमा आमाभन्दा ठुलो को नै छ र? फुपू नमस्ते।
नमस्ते।
मैले 10 भारी जति गिट्टी बालुवा इँटा लिएर आएर तपाईँको पुरानो घरको अगाडि राखिदिएको छु। अझै ल्याउनु पर्यो नि बेलुका ल्याइदिउँला कि पुग्छ?
ल बाबु ल, ठुलो मान्छे जस्तै काम गरिस्, 10 बारीको 200 ल। तेरो बाबुआमाले आँखा देख्ने भएदेखि तँलाई पढ्न पठाउँथे होलान्। के गर्छस् त, तेरो कर्म नि यस्तै रहेछ।
पढ्न पाए त हुन्थ्यो नि फुपू। म पढ्न गयो भने बुबा आमा भोक भोकै पर्छन्, त्यही माथि स्कुलको फी तिर्ने अनि कापी किताब किनिदिने मान्छे नै छैन। जे भयो नि म खुसी छु फुपू, हजुरहरूले काम दिनुभएको छ अनि बुबा आमा पनि पाल्न पाएको छु। अरू केही काम परे पनि मलाई नै भन्नु है फुपू, अरू कसैलाई नभन्नु। म हजुरलाई खुसी बनाउने काम गर्छु नि। अब हातका हातै पैसा दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद है।
यो छोरी धेरै मिहिनेती छ।
होइन है सरवन कुमारी, नाम्लो बोकेर झुन्नेर मर्न हिँडिस् कि क्या हो? त झुन्नेर मरिस् भने त तेरो आँखा नदेख्ने आमा बाउ बोक बोके बाँस सुके जस्तै सुकेर मर्ला नि फेरि।
छोरी मान्छेको डाहा गर्ने छोरी मान्छे नै हुन्छन् भन्ने कुरामा अहिले मलाई केही शङ्का छैन। तिम्रो सङ्गत गऱ्यो भने म पनि बिग्रिन्छु। गएँ म।
त जस्तो सप्रेको यो गाउँभरिमा को छ र? त सप्रे कि तेरो बाबामा झनै सप्रेका फुर्ती लाउँछ च्याखुरी।
ओहो गौँथली भरि गाइरी देखायो, सायद पर्यो, तिमीलाई धन्यवाद छ।
ओइ साले फोक्से, त कसरी छुटेर आइस?
हामी जस्तो ठुला मान्छे प्रमाण बिना त्यत्तिकै थुन्न पाइन्छ? प्रमाण बिना त्यत्तिकै आरोप लाएर दुःख दिनु गलत हो। म जस्तो इमान्दार र इज्जतदार मान्छेलाई ससम्मान छोडेको देखिनस् टिका माला। अब म हिँड्ने बाटोमा जहिले पनि भरि गाडी ल्याएर साइड पार्ने, फेरि मैले तँलाई जाने छ नि।
ठक्क हामी छोरी मान्छेको जिन्दगी कहिलेसम्म यस्तो अत्याचार सहेर बस्ने होला? छि।
ओहो सरवन कुमारी, नाम्लो र थुन्चे बोकेर कता हिँडिस्? ल फेरि हातमा पैसा पनि नछ, खोइले पैसा।
मेरी आमालाई नराम्रो काम गर्ने तँलाई त जिन्दगीभर जेलमा राख्नुपर्ने हो। तँलाई त एक हप्तापछि छोडेछन्, त्यो पनि फुलमाला लाएर सिन्दुर लाएर। तँलाई त आज म नम्बरै छोड्दिनँ।
मेरो पानीको भरि गाग्री लडाइदिएर तँ कहाँ भाग्छस् च्याखुरी? पख तँलाई।
ओहो, यो फोक्सेलाई त पुरा फुल माला अबिर लाएर लखटिरहेछन् त। के गर्ने होला, यिनीहरूले मलाई पनि चिन्यो भने त बर्बादै हुन्छ। भाग रिठे भाग।
च्याखुरी कहाँ गइछ? पख तँलाई मैले यतै त खोज्ला नि।
झाडीभित्र चाहिँ जान्न बा डर लाग्छ। भागिस् र मात्रै बाँचिस् फोक्से, तँलाई माटोले नपुरी कहाँ छोड्छु र? कतिन्जेल भाग्छस् हेरौँला।
ल हेर, अझै सुतिरहेछ। मूर्ति, ए मूर्ति, हे प्रभु, टाउकोमा घाम आइसक्यो, कति बेर सुतेको। म धारामा गएर पानी ल्याएर घर लिपोत गर्दाखेरि पनि उठ्दैन। मूर्ति यत्रो ज्यानले मस्त सुतेर बसेको छ, हेर न हेर, कस्तो लाज पनि नलाग्ने। काम गर्न जानु बरु। ल
तँले मलाई रातभरि पनि एकैछिन आँखा झिमिक्क गर्न दिन्नौ। बिहान कति मिठो निद्रा लागेको थियो। पानी छाप्ने?
तिमीले मलाई पहिलोचोटि हात हाल्यो होइन? मैले बिहानै उठ, केही काम गर, पैसा कमाउनेतिर लाग्नुपर्छ भने, त्यसमा मैले के बिराएँ? I'm sorry, अबदेखि कहिले नि यस्तो गल्ती गर्दिनँ भन्छु भन्ठानेको होला। तेरो के औकात छ मलाई हात हाल्ने? मेरो दाईको घरमा, मेरो दाईको सम्पत्तिमा तँलाई पाल्नु नै गल्ती भएछ। तँलाई पाल्नुभन्दा सर्पलाई पालेको भए जाति हुन्थ्यो होला बरु। कुकुरलाई घिउ पच्दैन भन्थे, हो रहेछ। मैले किनेको यो टी सर्ट, यो प्यान्ट खोल र यो घरबाट गइहाल।
मलाई माफ गरिदियो गौथली, निन्द्राको झोकमा मबाट ठुलो गल्ती भयो। अब म तिम्रो लागि 24 घन्टा ननिदाउने प्रयास गर्छु। मलाई माफ गरिदेऊ गौथली।
माफी मात्रै मागेर हुँदैन, मेरो खुट्टा ढोक
हस्
भो, म पाप बोक्न चाहन्न।
गौथली, मेरो ज्यान हो कि मेसिन होइन। मेसिनलाई त सर्भिसिङ गर्नुपर्छ, मोबिल फेर्नुपर्छ। 24 घन्टा मेसिन त चल्दैन, कहिलेकाहीँ बिग्रिन्छ मेसिन त काम गर्दैन।
मैले तिमीलाई मिसिन भनेको हो र? तिमी जतिखेरसम्म जाग्छौ म पनि त्यतिखेरसम्म जाग्छु होइन र?
तिमी र ममा त्यही त फरक छ नि गौथली। म छोरा मान्छे, तिमी छोरी मान्छे।
मैले एउटा कुरा भन्न खोजेको थिएँ, हाम्रो झगडा भएर भुसुक्कै बिर्सेछु।
भन न गौथली, के भयो? तिम्रो पेटमा बच्चा आयो हो? छोरी पाउनुपर्छ ल।
हामी बिहे नगरी नै बसेका छौँ। छोरा पाउने कि छोरी पाउने भनेर त बिहेपछि नै थाहा हुन्छ। अँ साँच्ची, मैले भन्न खोजेको कुरा छ नि, त्यो बलात्कारी फोक्से छ नि, एक हप्तामै छुटेर आएछ। मन्त्री नै जिते जस्तो फुल माला अबिर दलेर आएको थियो, कसरी छुटेर आएछ यति छिटो गाउँमा?
अब जाहेरी नै परेन होला अनि छुट्यो नि। बिचरा त्यो श्रवण कुमारी 100 रुपियाँको लागि दिनभरि काम गर्छे, अनि त्यही 100 रुपियाँ लगेर बाउआमालाई खुवाउँछे, बाउआमालाई पालेकी छे। अहिले त निवेदन लेख्नै 100 रुपियाँ लिन्छन्, न्याय निसाफको त के हिसाब भयो र?
त्यसो भए गरिब र दुखीले न्यायको आश नगरे नै हुने रहेछ होइन त? म त्यो फोक्सेको फोक्सो निकालेर पिप्पलको पातमा नराखी छोड्दिनँ।
अह हुँदैन। बलात्कारी, अपहरणकारी, दुई नम्बरी, तस्करी, भ्रष्टाचारी, घुसियासँग त कहिले न्यु खोज्नु हुँदैन। कुन दिन फ्याट्ट मन्त्री बन्छन् अनि बदला लिन्छन्।
त्यो फोक्सेले ठुलै पावर लायो होला है, त्यही भएर त एक हप्तामा छुटेर आयो नि। त्यो फोक्सेसँग त सम्बन्ध राखिराख्नु पर्ला है, कुनै दिन अप्ठ्यारो पर्यो भने काम आउने रहेछ।
त्यो तिम्रो एक्स हो, त्यसैसँग गए पनि जाऊ। म यो घरमा एकछिन पनि बस्दिनँ, तिम्रो थप्पड खाएर बस्छु भन्ठानेको क्या हो?
मूर्ति, मूर्ति, मलाई छोडेर नजाऊ। मेरो आँखामा हेर मूर्ति, तिमीप्रति कति माया छ देख्छौ। मेरो आँसुको ढिक्का ढिक्कालाई सोध, म तिमीलाई कति चोखो माया गर्छु भनेर थाहा पाउँछौ। मैले तिमीलाई मेरो जिउ जोवन सबै सुम्पिँदा पनि तिमी छोडेर जान्छौ भने जाऊ मूर्ति, तर मलाई मारेर जाऊ, म तिमी बिना बाँच्न सक्दिनँ। मैले मेरो दाई भाउजू र गाउँ समाज केही नभनी तिमीलाई विश्वास गरेकी छु। मेरो विश्वासमा आगो नलगाऊ, म तिमीसँगै मर्न चाहन्छु, तिमीसँगै बाँच्न चाहन्छु मूर्ति।
गौँथली, तिमी नरौ के, तिम्रो आँखाबाट आँसु आयो हेर।
आँखाबाट आँसु नआए दुध आउँछ कि मही आउँछ?
शिवजी, म एउटा छोरा पाउने नहुन्जेल यसै गरी प्रार्थना गरिरहन्छु।
यसरी प्रार्थना मात्र गरेर छोराछोरी केही पनि हुँदैन बालिके। छोरा र छोरीमा केही पनि फरक छैन, दुवै मनुष्य हुन्।
मलाई मेरो श्रीमानले छोरी छोरी पाएँ भनेर साह्रै टेन्सन दिएर घर छोडेर हिँडेको हो भोलेनाथ।
अब घरमा गएर श्रीमानसँग मिलेर बस, त्यसैमा तिम्रो कल्याण छ।
म 2 हप्ता भयो घर छोडेर हिँडेको। एक हप्ता अघि चौतारीमा भेट्दाखेरि बोल्दा पनि बोल्नु भएन, चिन्या जस्तो पनि गर्नु भएन, वास्ता पनि गर्नु भएन। खै मेरो श्रीमान त बदलिनु भयो कि क्या हो?
तिमीले पनि बोलाउन सक्थ्यौ तर बोलाइनौ। घरमा छोरीलाई ढोका थुनेर 1000 किलोको ढुङ्गाले थिचेको जस्तो भारी मन लिएर आएको थिए तिम्रो श्रीमान। अब आफ्नो श्रीमानको इच्छा बुझ्ने प्रयास गर।
दर्शन भोलेनाथ। के हो थुन्से आन्टी, छोरा मागेर?
अँ हो छोरी, म अब एउटा छोरा पाउने नहुन्जेल भोलेनाथलाई छोड्दै छोड्दिनँ।
ए हो र, त्यसो भए म रविन्द्र अङ्कललाई यो कुरा खबर गर्न गएँ है।
आफू पर्यो परदेशमा, एउटा आँखो घरमै छोडेर आउन मिल्ने भएको भए पनि श्रीमतीको सम्पूर्ण क्रियाकलाप हेर्न हुन्थ्यो। नमिल्ने सुनाउनेले के के सुनाउँछ सुनाउँछ, नसुनाउ भने पनि नहुने। आज चाहिँ श्रीमतीलाई छड्के हान्नु पर्यो। के गर्नु, परदेशीको लन्च पनि यही, ब्रेकफास्ट पनि यही, डिनर पनि यही। पहिला यो पाउरोटी र पानी खानु पर्यो, अनि भोक मारेर अनि फोन गर्नु पर्ला।
फोन गर्नु पर्यो।
हेलो बुढा, के छ हालखबर? खाना खाजा त टाइममा खाएका छौ नि?
मेरो चिन्ता नगर बुढी, बरु घरमा को को छन् यसो भिडियो कल गर न।
हेर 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 हेर, के लाज मर्दो कुरा गरेको। तिम्रो बुढी तिमीलाई नै पर्खी बसिरहेकी छे। ल हेर।
ल खाटामुनि, टोयलेटतिर र यसो त्यो पर्दाको छेउछाउतिर देखाउ त।
होइन, कसको कुरा सुनेको छौ तिमीले आज? कस्तो नाप्या नाप्या कुरा गरे के? ल हेर, ल देख्यौ?
ल मैले फोन राखेँ है।
होइन, कस्तो रिसाएर फोन काट्या होला। हे भगवान, विदेशमा गएको 6 महिना भयो, यस्तो रिसाएर त कहिले पनि फोन काटेको थिएन।
कुनातिर, खाटामुनितिर, भित्तातिर कोही भएको कोही लुकाएर राखेकी रहेछ भने अब बुढीले मेरो फोन उठाउँदिन। फेरि एकचोटि भिडियो कल गर्नु पर्यो।
फेरि के भयो? अघि भर्खरै फोन राखेको होइन?
पैसा सकिएछ के बुढी मोबाइलमा? फेरि खाटमुनि देखाउ देखाउ।
अब खाटमुनि सुन हिरा मोती पैसाको धोक्रो भए पो देखाउनु तिमीलाई। अब खाटमुनि त्यही दुई चारवटा खोएर थोत्रा लुगा छ, के देखाउनु? फेरि देखाइदिउँ?
ए ल ल, त्यसो भए फोन राखेँ।
बुढीलाई शङ्का गर्ने पनि एउटा सीमा हुन्छ नि। म जस्ती सोझी बुढीलाई त शङ्का नगरे भए पनि हुन्थ्यो।
अब लास्ट एकचोटि भिडियो कल गरेर हेर्छु।
हे भगवान, होइन आज त अचम्मै भयो। हेलो, किन जिस्किरहेको घरिघरि? काम पाएनौ कि क्या हो? तातो न छारो, आफ्नो बुढीसँग पनि जिस्किन्छन्?
अब आफ्नै बुढीसँग नजिस्केर के अर्काको बुढीसँग जिस्किनु? साँच्ची सन्चै छ नि है। खाना खायौ?
खाएको छैन, पेट भोकै छ। आऊ तिम्रो हातले खुवाएर जाऊ।
ल भोक लाग्यो भए पेट देखाउ त तिम्रो, कहाँनिर भोक लागेर छ हेरौँ।
कहिले खाट देखा भनेछ, कहिले पेट देखा भनेछ, कहिले टोयलेट देखा भनेछ। तिमी नेपाल मात्रै आऊ, म तिम्रो बाउको बिहे देखाइदिन्छु।
नरिसाउ न बुढी, माया गर्नेले शङ्का पनि गर्न पाइहाल्छ नि।
ल ल ल, मेरो मोबाइलमा ब्याट्री सक्यो, अब मलाई भोलि फोन गर।
ल बुढी, अब मलाई एकचोटि पराल पल्टाएर देखाउ त, पराल उतापट्टि के छ?
ल हेर, यी पराल ल्याएर राखेको छु खेतबाट, खाटमा र खाटमुनि देखेनौ? हे दैव, ल हेर हेर हेर, ल ल हेर पराल देखेनौ? यिनलाई जम्मै ठाउँ पल्टाएर देखाउनु पर्ने। ल हेर यहाँ सबै हेर ल। हे दैव, यिनले मलाई कति सताएको। ल हेर, ए ल हेर मुनि पनि, अझै मुनि हेर्छौ कि देखाइदिउँ? ल हेर, ऊ ल है बुढा, अब चाहिँ मेरो फोनको ब्याट्री पुरै निल भयो, मैले काट्दिएँ।
हे भगवान, अब के गर्ने होला?
ल बुढीले पनि भिडियो कलबाट बाहिर निस्किए। अब भिडियो कल हेर्न पनि पुग्यो, अब एकचोटि अडियो कल गर्नु पर्यो।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
ए बुढीले त ब्याट्री सिद्धियो पो भनेको थिए त, यहाँ मोबाइल त अफ गरेको छ पो भन्छ। पोख, म नेपाल आएपछि के गर्छु म? के गर्ने हजुर, परदेशीको मन। बुढी के गर्दैछ, के खाइरहेछ, कस्तो लागिरहेछ, मनले मान्दैन। अनि बेला बेला भिडियो कल गर्नु परिगयो, अडियो कल गर्नु परिगयो। हजुरहरू पनि यसो बुढीलाई चाहिँ नि अडियो कल भिडियो कल गरेर हप्ताभरिको दुःख बिसाउनु होला है हजुर, म परदेशीको तर्फबाट।
तिमीलाई मम्मी चाहिन्छ कि चाहिँदैन छोरी?
चाहिन्छ।
कहाँ खोज्न जाउँ त म तेरी आमालाई? यो थुन्सेलाई नि कति तनाव दि, यसलाई त मैले भेटेँ भने मैले जानेको छु।
मामा घरमा जान्न बाबा।
मामा घरमै छे भन्ने के ग्यारेन्टी छ? मामा घरमा रहन्छ भने
जसरी नै मम्मी चाहिन्छ बाबा।
अर्की मम्मी भयो नि हुन्छ कि हुन्न छोरी? त्यही मम्मी किन चाहियो र?
मेरै मम्मी चाहिन्छ के बाबा।
कति कराउँदो रहेछ, भोक लाग्यो होला, हिँड दुध र बिस्कुट खुवाउँछु तँलाई भित्र। खै
रविन्द्र साउ, रविन्द्र अङ्कल, एउटा मिठो खबर छ क्या, छिटो आउनु न।
के भयो नानी, फेरि तेरो आमा हराइन् कि क्या?
होइन क्या अङ्कल, शिवजीको ध्यान गर्दैछन्, त्यो पनि एउटा हातमा पाथी बोकेर अनि एउटा खुट्टा उचालेर, त्यो पनि हजुरको श्रीमतीले, यानि कि मेरो अन्टीले। जसरी नि छोरो जन्मियोस् भनेर रे। नपत्याए डाँडामा गएर हेर्दा पनि हुन्छ, शिवजी पनि प्रकट हुनुभएको छ अनि त्यही ध्यान गरेर बस्नु भएको छ अन्टी पनि।
यो ज्यानले त नजन्मेको छोरा शिवको ध्यानले के जन्मेला? महादेवको शक्तिले छोरा फ्याट्ट जन्मिन नि सक्छ नि। अनि तिमीले अन्टी घर जाउँ छोरीले खोज्या होला भनेर केही भनिनौ?
एकोहोरो ध्यान गरिराखेकी छिन्। मैले भने त के आउँथिन्, तपाईँ गएर फकाइ फुलाइ गरेर ल्याउनु न। हुन त छोरीले नि आमा खोजिराखी होला, आमा बिना छोरीलाई कस्तो पीडा हुन्छ। घरमा सानोतिनो झगडा त जसको पनि परिहाल्छ नि अङ्कल, तर घरै छोडेर गएर चाहिँ त्यो अन्टीले एउटा गल्ती गरिन्। अहिले चाहिँ चेतिछिन् जस्तो लागेको थियो, अब तपाईँ लिन जानु भएन भने मर्छिन् जस्तो छ।
त्यो थुन्से मरेर खासै तनाव त मलाई हुँदैन। बिचरा यो सानी छोरी छे, बेलैमा टुरी हुन्छ भन्ने मात्रै पिरो, तर पनि यो छोरीको मायाले भए पनि त्यसलाई लिन चाहन्छु म, बुझिस्? ल छोरी यी बस्दै गर ल, तिम्रो मम्मी लिएर आउँछु। ल हिँड जाउँ।
बालिके, तिम्रो श्रीमान आउँदै हुनुहुन्छ, खुरुक्क भाउ नखाइकन आफ्नो वासस्थानतिर जाऊ।
अलिअलि भाउ त खानु परिहाल्यो नि भोलेनाथ। भोलि शिवरात्रि आउँदैछ, अलिअलि प्रसाद खानुपर्ने हजुरको नाममा छ त हजुर?
त्यही प्रसाद त्यही बुट्टीले त मेरो यस्तो हालत भएको छ, सकेसम्म नखाएकै उत्तम हुन्छ।
उत्तम? ए उत्तम भन्न साथ मलाई याद आयो, मेरो छोराको नाम पनि म उत्तमै राख्छु।
तिम्रो श्रीमान यतै आउँदैछन्, तिमी खुरुक्क घर जाऊ।
ओहो थुन्से, तैँले मेरा लागि यत्रो दुःख गरे कि शिव भगवान त प्रसन्न हुनुभयो होला, त्योभन्दा बढी म प्रसन्न भएँ, बुझिस्? अब चाहिँ तैँले छोरो पाउँछस् भन्ने कुरामा शङ्कै छैन मलाई। जय होस् महादेवको जय होस्, जय होस् महादेवको जय होस्, जय होस्।
देख्यौ, तिमीले छोरा चाहियो भने श्रीमतीलाई अत्याचार गरेको हुनाले भगवान्ले पनि लात्ती हान्नुभयो।
मलाई माफ गरिदिनु प्रभु, महादेवको जय होस्, जय होस् महादेवको जय होस्।
तिमीले छोरो पाउने बनाउन नसकेमा म कहाँ पठाइदिनु, म वरदान दिएर पठाइदिन्छु।
पर्दैन पर्दैन प्रभु, अब यसले छोरो पक्कै पाउँछ। हिँड बुढी, हिँड हिँड। एउटा छोरो पाउनु पर्यो नि त। जति थर्कायो नि, जति जे भने नि खालि छोरी छोरी। एक दिन त अलि आनन्दले बस्नु पाउनु पर्यो नि, शान्ति भएर। ए बुढी, तँलाई यो घर पनि चाहिने रहेछ, बुढो पनि चाहिने रहेछ, त किन घर छोडेर हिँड्यो कि? अस्ति चौतारीमा देख्दा पनि बोल्दै नबोल्दै चिन्दै नचिनेको जस्तो गरिस्।
बुढा तिमीले छोरा चाहियो छोरा चाहियो भनेर वाक्क दिक्क बनायो, त्यही भएर पागल जस्तो भएर हिँडेको नि। तिमीसँग कहिल्यै भेट नहोस् जस्तो लागेको थियो, चौतारीमा भेट भयो तर बोल्ने आँटै आएन। मैले धेरै सोचेँ बुढा तिम्रो नाममा यो ज्यान फालिदिनु पर्यो भनेर, तर छोरीको धेरै माया लाग्यो अनि मर्नै सकिनँ। म तिम्रै खुसीको लागि शिवको प्रार्थना गरेर बसेँ कि यदि तिमी नआएको भए म शिवकै अगाडि ज्यान दिन पनि सक्थेँ। तिमी लिन नआएको भए म शिवकै अगाडि मर्थेँ होला बुढा।
अब घर आइहालिस्, रोएर आँसु झारेर छोरो जन्मिँदैन क्यारे, तँलाई थाहा छँदैछ। सुन्तला खानु मन लागे सुन्तला झार्नुपर्छ, स्याउ खानु मन लागे स्याउ झार्नुपर्छ, लप्सीको अचार खानु मन लाग्यो भने रुखमा चढ्नुपर्छ, नत्र भने झटारो हानेर झार्नुपर्छ, झार्न नसके माया मार्नुपर्छ। अब शिवको प्रसाद खाएर शिवरात्रि मनाऊ, छोरो कसरी पाउनुपर्छ भन्ने मलाई थाहा छ।
एउटी छोरी छे, त्यसैलाई हुर्काई बढाइ गरेर राम्ररी पढाइदिउँ न, अनि जिन्दगी सुखले कटौँला, हुँदैन बुढा? किन छोरै चाहिन्छ भन्ने छ र? छोरी भएका हजारौँ बाबुआमा खुसी साथ बसेका छैनन् र? अहिलेका प्राय छोराहरू शिवको प्रसाद दिनदिनै सेवन गरेर बाउ नचिन्ने आमा नचिन्ने, बाउ मार्ने आमा मार्ने नि भएछन् नि, होइन र?
शिव र पार्वतीको पनि छोरा थियो, तँलाई थाहा छ कि छैन? मन्दिरमा जाँदा सबभन्दा पहिला गणेशको पूजा गरिन्छ कि गरिन्न? यसैबाट नि प्रष्ट छ नि छोराको महत्त्व कति छ भनेर तैँले सम्झाइरहनु पर्छ मलाई।
त्यो त म मान्छु, अब के गर्ने त बुढा?
अब शिवरात्रिको बेला शिवको बुटी खाने, गणेशको पूजा गर्ने, अनि एउटा छोरो
हजुरको खुसीको लागि त म यो ज्यान दिन तयार छु नि बुढा।
ल हिँड् जाउँ ल, छोरी भित्र बसिजे।
आज शिवरात्रिको दिन चट्ट नुहाइधुवाइ गरौँ, शिवको बुटी खाएर शिव ध्वनि जगाएर मजाले नुहाइधुवाइ गर्नुपर्छ, मजाले शिवरात्रि मनाउनु पर्छ। जय शिवशङ्कर भोला, जय शिवशङ्कर भोला, जय कैलाशपति,
राम राम, यो श्यामप्रसाद त यहाँ नुहाउन पो थालेछ। मलाई जिन्दगीमा यिनले यति दुःख दिएछ कि बाबा भनी साध्य छैन। हुन त यसको श्रीमतीले पनि मलाई सुख दिएकै हो। अब मेसो मिलाई यसो गर्नु पर्यो, यसको लुगा जति चाहिँ म शिवखोलित पारिदिन्छु। अनि यो घर कसरी जान्छ र? कपडा बिना त यो घर जाने कुरै भएन। त्यसपछि यसको घरमा गएर यसको धर्म छोरीसँग चाहिँ कुरो मिलाएर आज शिवरात्रि चाहिँ धुमधामसँग मनाउनु पर्यो ल।
जय शिवशङ्कर भोला, यसपालिको शिवरात्रि के होला होला। कपडा त यहीँ राखेको थिएँ, कुन चाहिँले उडाइदिएछ? शिवको बुटी खाएर उडायो कि त्यसै उडायो कि? अब म कसरी घर जाने होला? ए जय शिवशङ्कर भोला, एउटा उपाय दिनु होला।
राम राम, ठसठसी गनाएको जुत्ता यो श्यामप्रसाद खनाललाई। अब यो लुगा यसो लिएर गएर घरमा लैजाउँ भने अर्काको लुगा चिनिहाल्छ यही लुगाले। कहाँ हिँड्नु मिल्दैन। यो रुखले लुगा लगाइरहोस्। राम राम, जुत्ता गनाएको होला भने त पाइन्ट पो ठसठसी गनाएको रहेछ। त्यो श्यामप्रसाद खनालले किने बेलादेखि एकचोटि पनि यो पाइन्ट धोकै रहन्छ नि थुक्का। यही लुगा चाहिँ अब रुखले लगाइरहन्छ, त्यो हाँसिरहन्छ। राम राम, ठिक भयो, गजब देख्यो ल।
अब यति भएपछि चाहिँ अब मान्छेले चिन्दैनन्, अब घरतिर जानु पर्यो।
ओहो नागा बाबा, दर्शन गरेँ हाम्रो गाउँमै। कहाँबाट आउनुभयो नागा बाबा? नागा बाबा शिवरात्रि आउने बेलामा ठ्याक्कै हाम्रो गाउँमा आउनुभयो, म धन्य भएँ प्रभु, मलाई आशीर्वाद दिनुहोस् नागा बाबा। नागा बाबा बोल्नुहोस् न नागा बाबा, मलाई आशीर्वाद दिनुहोस् नागा बाबा, मलाई आशीर्वाद दिनुहोस् नागा बाबा, बोल्नुहोस् न नागा बाबा।
म नागा बाबा होइन,
नागा बाबा, नागा बाबा आशीर्वाद दिनुहोस् नागा बाबा। मैले चिनिसकेँ, झोला खोइ त्रिशुल खोइ, तपाईँ नेपालबाट आउनुभयो कि भारतकै हो कि कता हो, कताको हो? नागा बाबा मलाई आशीर्वाद दिनुहोस् नागा बाबा।
म नागा बाबा होइन। म नुहाउँदाखेरि कुन चाहिँले लुगा जुत्ता सबै चोरेर लग्दैछ, त्यही भएर म यहाँ खरानी धसेर नचिन्नी भएर हिँडेको।
होइन, तपाईँ नागा बाबा हो, नभाग्नुहोस् नागा बाबा, नभाग्नुहोस्, मलाई आशीर्वाद दिनुहोस् नागा बाबा। मलाई तपाईँको लामो दारी हुने गरी आशीर्वाद दिनुहोस् नागा बाबा, तपाईँ नभाग्नुहोस्।
राम राम, कता चिने चिने जस्तो लाग्यो नि त नागा बाबालाई त। यसो गर्नु पर्यो, सम्झनाको लागि हुन्छ एउटा सेल्फी लिइराख्छु है म। कहाँ हाँसिदिनु न, कहाँ भाग्यो हे तेरिका, सम्झनालाई हुन्छ क्या? एउटा सेल्फी लिन्छु नि, हे तेरिका कहाँ भागेको? सम्झनाको लागि हुन्छ के? यसो कहिले काहीँ फोटो हेर्दाखेरि कस्तो राम्रो हुन्थ्यो। कहाँ जानुभयो जानुभयो हे तेरिका।
नरो न जुनी नरो क्या, जति रोए पनि हामी आँखा देख्ने हुँदैनौँ, न त हाम्रो आँखामा आँसु देखेर महादेवलाई नै धनको वर्षा गराइदिनुहुन्छ।
त्यो त मलाई पनि थाहा छ नि बुढा, हामी गरिब दुखीहरू मनमा पिर परे पनि पेटमा पिर परे पनि रोएर आँसु बगाउँदाखेरि अलिकति मन शान्ति हुँदो रहेछ के।
अब यो धरतीलाई नै हामी दुईजना बिदा भएपछि हल्का हुन्छ। म त यो शिवरात्रिमा शिवको प्रसाद खाएर शिवकै लोकमा जानु पाए नि हुने भनेर सोचिरहेको छु जुनी। अब यो धरतीमा हामी जस्तो दुःख पाएका, अपाङ्गता भएका, बाठो टाठो गर्न नसक्ने, लुटलाट पार्न नसक्ने मान्छेको त कामै रहन्छ नि जुनी।
शिवको प्रसाद भनेको के हो बुढा?
मलाई पनि ल्याऊ है, म पनि खान्छु। शिवलोक, हरिलोक, पार्वतीलोक, जुन लोकमा गए पनि म पनि सँगसँगै जान्छु है बुढा। म तिमी र छोरी बिना कुनै पनि लोकमा बाँच्न सक्दिनँ।
तँ त छोरीकै लागि भए पनि बाँच्नु पर्यो नि जुनी, बरु मेरो पो काम छैन त। कहिलेकाहीँ त मलाई आफैले आफैलाई सिद्ध्याइदिउँ कि जस्तो नि लाग्छ क्या।
तिमीले आफूले आफूलाई सिद्ध्याउनु भन्दा पहिला मलाई सिद्ध्याउ। अनि त्यो शिवको प्रसाद कहाँ पाइँदो रहेछ बुढा? त्यो खाउँ, अनि तिमीले मलाई सिद्ध्याउ, म तिमीलाई सिद्ध्याउँछु नि।
राम राम, चिने, राम्रोसँग चिने ल।
अब चिनी नै सक्या भए त भइगयो नि, बाहिर हल्ला नगरौँ। यसो शिवरात्रिमा बरु मिलेर पैसा कमाऊ, आधी आधी गरौँला नि।
धुमधामसँग कमाइन्छ ल, आनन्दले। पैसा कमाउनलाई केही टेन्सनै छैन। के गरौँ भने नि बरु सुरुवात मैबाट गर्छु है। सुरु भयो मान, अब कुनै पनि यहाँ शक्तिले हामीलाई पैसा कमाउन छेक्नै सक्दैन नि। के देख्नु पर्यो नि प्रभु। राम राम ल, अब पैसा नकमाएर हुन्छ? पुरै पैसा कमाइन्छ। यति गरेपछि पैसा नकमाएर भयो त आनन्दसँग कमाइ हुन्छ ल। राम राम, अब पैसा नकमाउने भन्ने त कुरै छैन नि। म गेटैमा बसेर पुरै मेन पुजारीको काम गर्छु होइन। सुटु सुटु यहाँ चाहिँ भक्तजन पठाइदिन्छु, दुईजना फटाफट पैसा आधी पारौँला नि, हुँदैन?
पैसा चाहिँ आधी आधी पार्नुपर्छ नि फेरि त्यहाँ।
हात्तेरिका शङ्कै नगर्नु न प्रभु, यस्तो रूप देखिसक्यो यहाँ।
ल ल जाउँ ल।
ल ल ल प्रभु जय होस्, प्रभुको जय होस्, शिवको जय होस्। राम राम, ए तेरिका कहाँ हिँड्ने, फटाफट जुत्ता तल, जुत्ता तल। ओ अब जुत्ता मैले यहाँ रुँगेको 25 रुपियाँ, अनि भोलेनाथको दर्शन गरेर 75 रुपियाँ, 100 रुपियाँ दिउँ त।
ए महँगो भएन, अलिक मिलाउनु न।
ल, पशुपतिमा गएर दर्शन गर्नुलाई ढुङ्गाकै दर्शन गरे 1000 तिर्नुपर्छ, यहाँ त साक्षात् भगवान्को दर्शन गर्नु पाइएछ। कसरी रुपियाँ निकालो? यसो हेर्दा 200 लिनुपर्ने खालको मान्छे छ, तेरो लवाइ सवाइ कस्तो छ। ओके, जानुहोस्, दर्शन गर्नुहोस्।
ए प्रभु, मलाई एउटा राम्रो वर मिलाइदिनुहोस् है। यो उमेर ढल्किन आँटिसक्यो यत्तिकै, नत्र यो छोरीको त बर्बाद हुन्छ नि। एकदम फर्स्ट क्लासको केटा मिलाइदिनुहोस् है प्रभु, सेकेन्ड क्लासको त हुँदैन नि प्रभु फेरि।
पायो, जाऊ तिमी।
ल भोलेनाथ, मैले दक्षिणा चाहिँ गेटमै चढाएको छु है।
ए तेरिका मान्छे लाइनमा बस्छन्, कति बेर लाग्यो? वरदान माग्नुभयो होइन? ल जानुहोस् जानुहोस्। यहाँ त मैले त यहाँ रोकेर राखेको भए त लाइनै हुन्थ्यो नि, 7 दिनलाईसम्म पुग्ने गरी। चप्पल तल, चप्पल तल, तल राख्नु चप्पल।
चप्पल
खै 100 रुपियाँ पाउँ त।
अलिक डिस्काउन्ट गर्न मिल्दैन भने?
डिस्काउन्ट अलि बढाएर 300 पुऱ्याइदिन्छु म, अनि 50 रुपियाँले हुन्छ त साक्षात् भगवान्को दर्शन गर्नुलाई।
50 रुपियाँ हुँदैन?
खै खै
मागेको कुरो त सबै पुग्छ नि,
हात्तीका नमागेको कुरा नि पुग्छ क्या, कन्फर्म 100% कन्फर्म।
साँच्चीकै पुग्छ भने?
ल धन्यवाद, जानुहोस्, छिटो गरेर आउनुहोस् है, अरूको पालि पनि दिनु पऱ्यो नि।
ल प्रभु, ऋण लागेर एकदमै गाह्रो भएको छ। साहु घरमा कराउन आएको आइछ। मलाई चाहिँ यो ऋणबाट मुक्त गरिदिनु पर्यो प्रभु। दक्षिणा चाहिँ मैले गेटमै चढाइसकेको छु है प्रभु।
हुन्छ जाऊ।
कति ढिला गरे राम राम।
राम्रोसँग प्रार्थना गर्नु पर्यो नि।
प्रार्थना नगरे पनि पुरा हुन्छ कि, मागेपछि भगवान्ले मनभित्र कुरा सबै थाहा भइहाल्छ नि, माग्नुपर्छ। 100 रुपियाँ पाउँ त।
एक रुपियाँ पनि छैन, आफूलाई खाना त पैसा छैन, 100 रुपियाँ रे, त्यो पनि मन्दिर आएको।
राम राम, 100 रुपियाँ लाग्छ क्या, भगवान्को दर्शन गर्नु परेन।
ए बरु 100 रुपियाँको साटो हजुरको घरमा आएर काम गरिदिन्छु क्या, जान दिनु न। म एउटा मात्रै प्रार्थना माग्छु के।
हैत्तेरिका, नाम्लो साम्लो बोकेको छ, यसो हेर्दाखेरि श्रवण कुमारी हो तिमी?
हो नि।
ल जाऊ जाऊ, एउटा मात्रै चिज माग्ने, छिटो छिटो आउने, त्यो भगवान्लाई धेरै टेन्सन दिने होइन।
भोलेनाथ, खासै पैसा त रहेनछ, यही भए नि लिएर जान्छु। नरिसाउनु है। नमस्ते।
कति बेर लाग्यो राम राम, एउटा मात्रै चिज माग्यो होइन?
हो, एउटा मात्रै माग्यो।
जाऊ जाऊ जाऊ।
बाहिरको गाईलाई पराल हालिदिएँ, अब यसलाई पनि हालिदिनु पर्यो।
बा
आमै छोरा आइपुगी छोरा।
अब आएँ। त्यो तलको सिमखेत छ नि 20 लाखमा किनेको, त्यो चाहिँ गयो।
लौ छोरा, अब यो घर गोठ खेत सबै गयो भने तिमी आयौ, तिमी भए पुग्छ मलाई, अरू केही चाहिँदैन। अब त्यस्तो गल्ती नगर है गधा। मलाई त एक्लै कसरी बाँच्नु भने जस्तो भएको थियो छोरा। हिजो गरेका नराम्रा कुराहरू भुल्नुपर्छ छोरा। अब आजदेखि कहिले पनि नराम्रो काम नगर्नु है। बाउको इज्जत नराखे पनि बेइज्जत त गर्नु हुँदैन नि छोरा।
जोसको बेलामा जे गर्नु गरिहालेँ बा, अब त्यस्तो गल्ती हुँदैन। जाउँ, भोक पनि लागेको छ।
ए त्यो माथि डाँडामा शिव बन्नु बस्ने फोक्से पो हो।
हो बुढा, तर गाउँमा हल्ला नगर्नु है, यो कुरा गोप्य राख्नुपर्छ।
चुप राख, जे गर्छु मैले गर्छु, बुझिस्? कुरा त्यस्तो परेछ, चार गाउँमा राज गरेर बस्ने रविन्द्र साहुको बुढीलाई भगाउन खोज्ने, मुद्दा मामला लगाउन खोज्ने, मलाई सडकमा ल्याउन खोज्ने त फोक्सेलाई नकाटी छोड्दिन।
ल रविन्द्र साहु त यतै पो आउँदैछ नि त। त्यसको बुढीले गएर सब भनी क्या हो। भाग केटा भाग, ज्यान बच्चा।
तँलाई नमारी छोड्दिनँ। शिवरात्रिको बेलामा शिवको जस्तो लुगा ल्याउने, मेरै बुढी भड्काउने, गाउँलेको पैसा पड्काउने। नमारी छोड्दिनँ।
हाम्री छोरी इँटा बालुवा गिटी बोक्न गएको यतिखेरसम्म आएन नि त बुढा, कहाँ गयो होली?
आइहाल्छ नि, बिस्तारै आउँदै होला नि। अब तँलाई चाहिँ चप्पल कतिखेर ल्याउला भन्ने टेन्सन भइरह होला होइन?
अलि ढिलो भयो है आमा। यी मैले तपाईँको लागि 200 हालेर चप्पल ल्याएकी छु। ए आमा लगाउनु। यहाँको पनि छ।
ठिक्क हुने रहेछ। मलाई यत्रो चप्पल ठिक हुन्छ भनेर तिमीलाई कसरी थाहा भयो छोरी?
ल अब आफ्नो आमालाई यत्रो चप्पल ठिक हुन्छ भनेर छोरीलाई थाहा पाएन भने अरू कसले थाहा पाउँछ त?
ठिक भन्नुभयो बाबाले, एउटी छोरीलाई आफ्नो बुबा आमाको बारेमा सबै थाहा हुन्छ। ल आमा, अब बाहिरभित्र गर्दा, चर्पी जाँदा, झाडीतिर जाँदा, पानी लिन जाँदाखेरि चप्पल लाएर मात्रै हिँडडुल गर्नु है। तपाईँलाई काँडा बिज्यो भने, ठेस लाग्यो भने म जति को रुन्छ र, थाहा छ तपाईँलाई?
त रुनु पर्दैन छोरी, जति रुनुपर्छ हामी दुईजना रुन्छौँ नि बाँचुन्जेलसम्म।
हो नि छोरी, तिमी कहिले रुनु पर्दैन, जति रुनु हामी नै रुन्छौँ है। आमा छोरी, बुवा,
छोरी
नरौ नरौ नरौ
नरुनु, नरो क्या।
नरौ।
छ नि धड्कन, म त त्यो शिव मन्दिरको त मेन पुजारी नियुक्ति भइसकेँ नि। अब त पैसाको त केही दुःखै छैन, परिपूर्ण हुन्छ। अब एउटै मात्रै मलाई काम गर्ने मन छ है, तिम्रो आमालाई सासू, तिम्रो बुवालाई ससुरो बनाउनु पायो भने मलाई जिन्दगीमा केही चाहिँदैन। राम राम
मामुलाई त मनाउनु सक्छु, मामु चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ, तर हाम्रो सुड्डो ड्याड छ नि एकदम घामर छ, म चाहिँ मनाउनु सक्दैन। तिमी मनाउनु सक्छौ?
राम राम, तिम्री आमालाई त मैले पनि आनन्दसँग मनाउनु सक्छु नि। तिम्रो बुवा त डेउरा छन्, मान्दै मान्दैनन्। म त ससुरा भए पनि नमस्कार ससुरा बा भन्नै मन छैन मलाई तिनलाई। तिमी यसो मनाएको भए हुन्थ्यो नि बाउलाई। तिम्रो बाउलाई त मैले मनाउन सक्दिनँ कि आमालाई मात्रै हो। त्यसै गरौँ न, कसो होला?
म चाहिँ यो लभ सबको चक्करमा पर्नेवाला छैन। लभले त मान्छेलाई जोगी बनाउँछ अरे। सिधै बिहा गर्ने भए चाहिँ विचार गर, नत्र तिमी तिम्रो बाटो म मेरो बाटो।
बाउले माने त हुन्थ्यो नि, आमालाई मैले मनाउँथेँ।
खै हेर्दै जाउँ, ड्याडीले मेरो कुरा केही सुन्नुहुन्न। मेरो कुरा सुन्ने भनेको नि मामु त हो नि।
म अहिले गएँ है, ल बाई बाई।
छोरी, त्यो धुर्बे यहाँ के गर्न आएको फेरि?
खै हजुरलाई भेट्न आएको अरे, मसँग गफ लडाएर बसेँ यहाँ।
छोरी, तिमीलाई चाहिँ के भन्दै थियो नि त्यसले?
तिमी भन्दा तिम्रो मामु राम्री भन्दै थियो, हो त मामु?
किन डराएको नि तिमीहरू आमा छोरी? शिवरात्रिको दिन शिवको प्रसाद खान, बुटी खान भनेर नुहाइ धुवाइ गरेर जान लागेको, कुन चाहिँले कपडा चोर्दैछ। त्यसपछि जिउभरि खरानी धसेर आउन लागेको, एउटा बुङ्गोले फेरि नागा बाबा नागा बाबा नागा बाबा भनेर हैरान बनायो। अनि फेरि झाडीमा लुकेर अनि रात परेपछि यसरी सेउला बेरेर आएको छु। छिटो कपडा देऊ मलाई, भित्र हिँड। के टल्ल परेर हेरे तिमीहरूले? यहाँ मलाई जाडो भइसक्यो, भित्र हिँड भने सुन्दैन?
कपडा सपडा सबै बेचेर शिवको बुट्टी खाएर आएको जस्तो छ।
हो भने हाम्रो गाउँमा फेरि चोरै आउँदैन, लुगासुगा सबै बेचेर ड्याडीले त शिवजीको प्रसाद खाए जस्तो छ। बरु म पनि यसो हानौँ न छ भने ड्याडी।
हे यी आमा छोरी भित्र हिँड भनेको कस्तो कुरा सुन्दैन यिनीहरूले? छिटो भित्र हिँड भने सुन्दैन?
ल जाउँ बुढा, जाउँ भित्र जाउँ।
मैले तपाईँलाई लिनलाई हेलिकप्टर पठाएको थिएँ, किन गाडी नै मन पर्यो कमरेड?
मलाई चाहिँ स्वर्गीय रविन्द्र अधिकारीको याद आयो हेर्नुहोस्, र हेलिकप्टरको मलाई 100% विश्वास लागेन र म जे काम गर्छु 100% ग्यारेन्टीका साथ मात्रै गर्छु।
एक्कासी वन छोड्ने मन चाहिँ कसरी बनाउनु भयो? मलाई त बडा अचम्म लागिरहेछ हेर्नुहोस्।
तपाईँकै मन्त्रीले रुखले अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड फाल्छ भन्नुभयो, मलाई नि हो कि जस्तो लाग्यो। फेरि यो वन पनि अलिक असुरक्षित महसुस भयो क्या मलाई।
अब 3 बुँदे सहमति गरेपछि आफ्ना नेता कार्यकर्ताहरू जेलबाट छुटाएर सबै जम्मा गरेर फेरि जङ्गल लिएर जाने योजना त छैन नि होइन?
जनताको मुक्तिको लागि, शोषक सामन्त र दलालहरूको समाप्तिका लागि हामी फेरि जहाँ जान परे पनि जान तयार छौँ, तर यो 3 बुँदेमा चाहिँ हामी सहमत छौँ।
अनिखेरि जङ्गलमा हुँदाखेरि पैसा त प्रशस्तै उठाएर कमाउनु भयो होला, चन्दा सन्दा उठाउनु भयो होला, अनि गोली गट्ठा चाहिँ कता राख्नु भएको छ?
हामीले 1 रुपियाँ पनि चन्दा असुलेका छैनौँ जबरजस्ती। गोली गट्ठा त झन् एउटा पनि छैन।
अब किन जङ्गल जानुहुन्छ? नजानुहोस्, यतै मिलेर काम गरौँ। 3-4वटा मालदार मन्त्रालय छुट्याइदिएको छु, जङ्गल गए पनि कमाउनु नै हो, यतै कमाउनुहोस् न, मलाई कमाउनु छैन क्यारे।
म कमाउनको लागि क्रान्तिमा लागेको मान्छे होइन, जनताको हक हितको लागि लडेको मान्छे हुँ। अब छिटोभन्दा छिटो हाम्रो नेता कार्यकर्ताहरूलाई जेलबाट निकाल्नु पर्यो।
मलाई सबै कुरा थाहा छ हेर्नुहोस्, थाहा नभएको केही पनि छैन। करोडौँ चन्दा उठाएको लिस्ट तपाईँका नेताको डायरीमा नभेटेको कहाँ हो र? खैर अब त्यतातिर नजाउँ, म तपाईँलाई 3 बुँदे पढेर सुनाउँछु है। अब हेर्नुहोस्, बुँदा नम्बर 1, सबै नेता कार्यकर्ता जेलबाट छुटेपछि फेरि जङ्गल जान नपाइने। त्यसै गरी बुँदा नम्बर 2 हेर्नुहोस्, मलाई अब 10 वर्षसम्म प्रम हुन तपाईँले सहयोग गर्ने, तपाईँको पार्टीले सहयोग गर्ने, त्यसपछि तपाईँको पालो भयो। अब बुँदा नम्बर 3 सुनाउँछु तपाईँलाई हेर्नुहोस्, तपाईँको पनि आफ्नै पार्टीको एउटा, मेरो पनि आफ्नै पार्टीको एउटाले न्यु खोजेका छन्, तिनीहरूलाई कुनै पनि हालतमा सत्तामा आउन चाहिँ नदिने। यही 3वटा बुँदा हो हेर्नुहोस्।
म त 100% सहमत छु कमरेड, सहमति छोडेर कतै गइँदैन।
अब त्यसो हो भनेदेखि चाहिँ यसो गरौँ, अब यो 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गरौँ हेर्नुहोस्। अब तपाईँबाटै सुरु गरौँ।
भइहाल्छ नि, 100% ग्यारेन्टी भएको कुरा छ।
ल अब मैले पनि साइन गरेँ, अब हाम्रो वार्ता टोलीका संयोजकज्यूहरूलाई पनि साइन गरौँ ल। हस् कमरेड।